गएको आधी उधी सामान चाहिँ किन्न बसिरहेको छौँ। अनिताको भ्लग स्टार्ट गरिदिएको, त्यसले घरबाट स्टार्ट गरेको छ। तेरो भ्लगै स्टार्ट गरिदिएको। हामी चाहिँ जाँदैछौँ, पुगिसकेको छैन।
खै सेमाङ चाहिँ?
सेमाङ औषधि किन्नु पठाएको। ल त म त तिमीहरूलाई भेट पो भयो होला भनेको त, तल तल थियो होला त, देखेनौ?
अब यो कहाँ भेट्ने?
अट्छ डिक्कीमा?
अट्छ, ब्याग छ।
त्यो ब्याग चाहिँ निकाल न, ब्यागमा हल्का सामान होला क्या।
कसरी बोक्नु? लु ब्याग निकालौँ न त।
अनि यो
त्यो पानी त लाउनु मिल्दैन, यही लाउनु पर्छ।
त्यो ब्याग त बोक न।
झरेको झरेको गर्छ क्या मान्छे।
बोक्दा हुन्छ क्या अस्मिता?
अनि मेरो यस्तो छ, अनि खसेको खसै।
अनि भुइँमा झन् तैँले टेक्नु पर्छ नि।
होइन, सेमाङले हातमा बोक्ने नि भुइँमा राखौँ। सेमाङले हातमा के बोकेको छ नि एउटा? हो, त्यो चाहिँ यहाँ राखेर।
अँ, त्यस्तो गर्दा नि हुन्छ। सेमाङ त हरायो त हौ। त्यसलाई चाहिँ हिँड्ने बेला छेरपाटी नि लाग्नु पर्ने, वर्ष कै
खाइसकेपछि चाहिँ लाग्नु पर्ने हो।
खाइसक्दा लाग्नु पर्ने, पिकनिक जानु अगाडि यहाँ कसै कसैलाई छेरपाटी लागेर हैरान छ।
फोन गरेको छैन।
हामी चाहिँ अहिले गोकर्णको प्रसिद्ध घुम्ने ठाउँ के अरे यसको नाम, राष्ट्रिय शहीद तथा निजामती पार्कमा। तर हामी चाहिँ यहाँभित्र जाने होइन,
गोकर्ण त भनिन्छ।
हामी चाहिँ यहाँ चाहिँ अनिता र सेमाङ छन्। हामी चाहिँ उता जङ्गलतिर गएर खाने भनेर, पिसफुलमा खाने भनेर।
गाइस,
त्यसले अघि आधी
ए मान्छे पो आएछ। मलाई अलिक कन्फिडेन्स छैन त्यस्तो। अहिले चाहिँ हामी जाँदैछु।
कता हो?
खै कता लग्यो लग्यो भनिदिनु त यार।
थाहै छैन कता हो कता, हजारवटा डाँडा नाघिसक्यो तर पिकनिक स्पट कि के भन्छ पुगेन।
के गर्नु गाइस, आज खेतमा गएर बसिन्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
पनि छैन।
कज सी फरगट, उयो ठाउँ बिर्सिनु भयो अरे उहाँले, जसले हामीलाई लिएर आउँदै हुनुहुन्थ्यो।
ला धेरै घुमाए।
के छैन,
ए हुन्छ, त्यहाँ बनाइदिनु।
टर्निङमा हल्का एक्सपिरियन्स छैन अरे हाम्रो अनिता तुङसामालाई।
म अब त्यो त्यत्रो त्यत्रो भ्यालीमा मात्रै कुदाउने मान्छे।
मसँग चाहिँ फेरि फुल एक्सपिरियन्स छ है गाइस। तपाईँहरू मेरो राइडिङ स्किल हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा नि सब्सक्राइब गरिदिनु होला।
कहिले कुदाउनु? मेरो च्यानलको नाम चाहिँ के हो?
मेरो च्यानलको नाम चाहिँ
थाहै छैन।
राइडर अब आउनेवाला छ।
हेनाले किन साइड लाइट लगाएको? के गर्नु?
अन्जानमा बल्यो कि। यस्तै छ है साथीहरू, हामी चाहिँ अब कहाँ पुग्छौँ, के हुन्छ, कस्तो हुन्छ, भिडियो चाहिँ फुल हेरिदिनु होला।
अहिले भेट्नु।
देख्ने ठाउँ पनि कनेक्सन,
काठमाडौँको भ्यू अघि उता नयाँ दामी देखिरहेको थियो।
तर यता बाटोहरू चाहिँ राम्रै रहेछ। धन्न त्यो चाहिँ लिएर आउनु त्यो साइड लाइट बलेको थाहा छैन जस्तो छ।
गाडी आएको कहाँबाट आएको?
कता कता जङ्गलले छेकिरहेछ। अब यस्तो ठाउँमा चाहिँ हाम्रो छामाले राइड गर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ भिडियो गर्दैछु। अर्को लट चाहिँ पर गइसक्नु भयो हाम्रो।
अनिता खतरा राइडर हो नि त, छिटो कुदाउँछ त्यही भएर भेट्छ।
ए अनिताले त फेरि उडाउने रहेछ स्कुटर। थाहा छैन जिन्दगीको।
यति टाढा हो भने त तेल हालेर आउनु पर्थ्यो नि यार।
अन्त है उसकोमा झन् तेलै छैन, अर्को स्कुटीमा तेलै छैन गाइस, के गर्ने होला नि अब। यस्तो जङ्गलहरू छ, अब सायद हामी यस्तै यस्तै ठाउँतिर नै हाम्रो हुन्छ जस्तो छ।
यिनीहरूले च्यालेन्ज गरेकै हुन्छ, यिनीहरूले च्यालेन्ज गरेकै हुन्छ।
यस्तो हजुर गर्ने हो, ल गर्नु गर्नु माम्पाका
हुन्छ, यही हो।
त्यही हो जस्तो छ। फेरि च्यालेन्ज स्टार्ट गर्ने बित्तिकै हाम्रो चाहिँ
पुगेको बाफ्रे, यहाँ कहाँ
खै यो कता हो जाने ठाउँ चाहिँ कता हो?
कहाँ बसेर खानुपर्ने?
ल
ल है, अब सबै नबिर्सिनु।
यस्तो छ हालत। सिवान
डबल लक नगरिराख्दा नि हुन्छ होला है।
आहा, डबल लक गर।
जाउ ल गर्नु।
के हो के हो नि?
कसो अरे,
यति टाढा रहेछ।
कसो अरे छ्यामा?
अँ, थोत्रे नै भए पनि भरे लगिदियो भने डबल लक चाहिँ हान्नै पर्छ साथीहरू, गाह्रो छ हो।
छ्या, प्लेट त यस्तो खालको पो किनेको।
के हुन्छ त अनि, खानु त हो नि।
खानु त हो नि, त्यही त। अनि 10 रुपियाँ अरे प्लास्टिक। यो चाहिँ कति रे? यहाँ 5 रुपियाँ।
के चाहिँ?
अब उयोमा तल। अब बाइक यहीँ राख्नु पऱ्यो।
लु लागि अब हामी चाहिँ पल्टन।
कुन डाँडा चढ्नु पर्छ? औ
खै कुन डाँडामा लग्नुपर्ने हो थाहा छैन। त्यो छ हालत पल्टनबाट। सिमन चाहिँ यहाँ छ, नाजम यहाँ छ।
तर भ्यू त दामी छ कि उतैबाट थियो है।
त्यो चाहिँ जगडोल रे।
टेस्ट गरौँ।
हिजोको जस्तो बनाएर खान है।
हाम्रो भात त थोरै छ त, चौचौ बोक्छु।
त्यही त, आउनु, हिजोको जस्तो बनाएर खानुपर्छ।
यहाँ त पर्छ होला।
छ
नाजुको हात नाजु एकछिन, हाम्रो भात त थोरै छ त। हेर्नु न साथीहरू, आमामामा पिकनिक जाने रे यस्तोमा। के साह्रो धुलो फुट्याङको बाटो यो, कस्तो हुँदैछ। ए खै एउटा झोला दिएन, म बोक्छु।
त्यसलाई भारी धेरै भएछ त।
अनि थाहै छैन, केही भन्दैन त, अनि मुख पनि छैन जस्तै लुसु लुसु हिँड्दैछ। अनि
मासु त भारी छैन।
हो यहाँ भ्लग पनि बनाउनु पर्ने छ। यहाँ हुन्छ।
म यिनीहरूको बनाइदिन्छु त।
ल म त तँसम्म मात्रै भ्याउँदै रहेछु। आइया
कस्तो गरिदिँदो रहेछ हौ।
आइया, के हो यस्तो, खानुभन्दा धेरै त दुःखै हुन्छ जस्तो छ होइन? आमा यहाँबाट यस्तो दामी भ्यू देख्दो रहेछ नि त फेरि। मरेँ म। हाम्रो ग्याङ्सहरू चाहिँ ऊ माथि छन्। आएको छ कि साथीहरू। ए मुख चाहिँ धोएको, सनस्क्रिन लगाएको, मेकअप नगरी आएको छ। पहिला खाने कार्यक्रम गर्ने अनि बल्ल क्रिमहरू पोत्ने भनेर साथीहरू। अहिले भेटौँ ल भात खाने बेलामा। चाहिँ लुगा धुनु ह्याङ्गर भेटिहाल्यो साथीहरू। अनि यहाँ डेस्टिनेसन चाहिँ यही हो रे गाइज। हजुर त्यो अहिले मोली मोली गरेर खाने हो क्या।
लु न अब गरौँ न, भोक लाग्यो त गाइजहरू।
ल ल ल काथुम्बा छ के बरु। नाजामले कति काम गर्छ। ल
न उसलाई दिइहाल न खाना,
खोइ
अर्को पकेटमा होला, यता भित्रपट्टि।
छोछेलो गरेर खाऊ ल।
यो दिउँ नाजुले।
देऊ
यहाँ त मम्मीसँग खानु पाइँदैन, आफै आफै खाने हो।
छोछो गरेर मात्रै खाऊ है,
छोटो गर्नु त सबै चढाएको छ।
तिमीहरू बिरामी
चुइगम राख बाहिर।
होइन, पुलाउ सार्न सकिएन।
छैन नि बिचरा, हामीले
अनि हेर न एउटा एउटाले
म त पर्खेको पर्खेछु।
शिवन नि पर्खिँदैछ बिचरा।
साइड लगाइहाल्नु। होइन यतै आउनुहुन्छ अहिले।
अझ हात बाँधेर बस्यो भने त।
वेटिङ is over. अब एकछिन
मेरोमा चाहिँ नहालिदिनु है यो लप्सी।
फाइनल्ली वेटिङ is over.
लप्सी र पानीले
लप्सी र पानी नि खाने चिज हो त अनि।
अनि तिर्खा लाग्यो, खायौँ नि। हजुर
अगाडि कि त पानी खानुपर्छ।
हौ, ए तिमी हातैले खाने? ल ल
अरे अनि त पेट दुखेर नि।
लु लु एकजना
लु खाऊ खाऊ ल। नाजामले सुरु गरे है गाइज।
ल नाइस।
कस्तो छ लु उ गरिदिनुहोस् ल।
ए म खाइदिन्छु, तिमी सानो हो नि त।
बिउ पनि सर्भ गर।
क्षमा, तपाईँ लप्सी सर्भ गरिसकेको हो।
अघिको थियो छाल थियो छेउको थाली देऊ।
यो नासिवानको होला बिचरा, पर्खिँदैछ अघिदेखि।
होइन यो भइसकेको लगेर खाँदै गर्दा हुन्छ त।
दिउ देऊ त। अँ त बोक न। मासु चाहिँ कम कम हाले क्या हो, टन्नै छ त है।
देऊ देऊ त।
मिक्सी लाउँदै यसमा भिडियो बनाऊ त्यतादेखि।
सिवान मासु अलि हालिदिउँ।
उइ उइ उइ,
ओ खायो है।
के अनि तैँले चाहिँ माथि राखिदिएको हौ?
हौ मासु अलि धेर हालिदिउँ।
राखिदिउ न अनि
कति छ त मासु?
यहाँ मासु हालिदिनु।
मासु त गुल।
अप्सन खिच है सबै यो।
ल नाजमले त थालिसक्यो गाँठे। नाजम जस्तो पो हुनुपर्छ त।
ए
Fast fast.
नाजा के गरेको?
ए अचार रहेछ यसमा त।
नाजम ओ
केमा मासु? अचार सबैमा हालेछ।
अचार नभएकोमा देऊ।
नाजा के गरेको?
यो
कस्तो छ?
यहाँ मासु एक्स्ट्रा लगाइदियो न।
मिक्सो
म पनि अचार कहाँ खान्छु त अनि।
अलिकति मात्र छ के सब।
हुन्छ हुन्छ,
लु मोलेर खाऊ।
यहाँ आऊ त तिमी, यहाँ आऊ।
यो यसमा मासु थपेर सिवनलाई देऊ।
बन्द गरिदे छ्यामा।
अब यतै आउनुपर्छ, अटेर
किन यहाँ बस्नु?
अन्त छ्यामा
आउनु न
मिलेर अट्नुपर्छ नि।
भिडियो बन्द गरिदे।
यहाँ पनि बस्दा हुन्छ। मेरो चाहिँ सिधै मैले त अघि चम्चा धुँदा धोएँ। सबै छुच्चले छुच्चले छुच्चले।
रहेछ खान थाले,
आउने बित्तिकै खाएको साँच्ची नै पो हो त अनि।
खान थाले। सबसे पहिला चाहिँ नाजामले खाए। लु औ
के ल्याउने?
विङ्स अरे, विङ्स खाऊ भनेर खै कसले पैसा लगाइदिइरहेको थियो।
ए
ल है भात खाएको है।
अब भरे बेलुका
नाजाम हजुर चिचीको सुप खाने कस्तो भइरहेछ मासु? रमाइलो भयो तिमीलाई? यता हाई भनिदेऊ न त।
यता हेरेर भन न।
आँखातिर
खानेकुरा चाहिँ ध्यान चाहिँ खानेकुरामा मात्रै छ नि हाई अरे।
ऊ भेनालाई पनि लगाइदिनु।
सबै कुरा खाइसकेर अब चाहिँ हाम्रो मेकअपको पालो हुन लागेको छ।
पालो पालो गर्ने
हामी चाहिँ के भन्छ अरे मेकअप नगरी आएको छौँ नि त होइन। यो जङ्गलमा चाहिँ यहाँ माथि पनि पिकनिकहरू खाइरहनु भएको छ, हामीले चाहिँ खाइसक्यौँ। अनि यस्तो राम्रो भ्यू छ नि, तपाईँहरू पनि अब नजिकै काठमाडौँ नजिकै हुनुहुन्छ भने आउनु होला। तर यो ठाउँलाई के भन्छ अङ्कल?
यो ठाउँलाई गाम्चा।
गाम्चा?
हजुर,
ए यो गाम्चा हो,
भद्रकाली गाम्चा।
भद्रकाली गाम्चा। ए एकदमै राम्रो छ भद्रकाली गाम्चा अरे साथीहरू। ल अब मेकअप गरिसकेपछि भेटौँ ल। अलिअलि मेकअपको पनि खिच्न सकिन्छ। ल साथीहरू हामीले चाहिँ जे हो जे जसो तसो गरेर कस्तो घामले म हेर्नै सकिनँ र यता आएँ साथीहरू। अनि मेकअप चाहिँ गरिसक्यौँ होइन। अब चाहिँ हल्का अलिअलि टिकटक भिडियोहरू बनाउनु पर्यो। अब यस्तो लोकेसनमा आइसके पछाडि चाहिँ तपाईँलाई यतिकै जानु भने चाहिँ अन्याय हुन्छ नि त यो लोकेसनलाई पनि होइन। त्यही भएको भएर हामी चाहिँ अब भिडियो बनाउँछौँ। यो चाहिँ स्टिल मेकअप गरिरहेछ, सबसे ढिले नि हो नि त यो चाहिँ। अनि यहाँ हाम्रो मिङ्सो छोरा चाहिँ हाम्रो दिदीबहिनी मध्येको अल्छी छोरा हो, सुतिरहेको छ। अनि आज चाहिँ सबसे बिजी मान्छे चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। सबसे बिजी मान्छे यो कान्छा छोरा चाहिँ यति बिजी छ, यति बिजी छ होइन। बेबी के बनाउनु भएको नि? केक? ओ my God, कसलाई दिनुहुने? सिवानको लागि केक बनाउनु भएको। उसलाई चाहिँ यस्तो रमाइलो लागिरहेछ, आएदेखि त्यो खाना खाएदेखि यहाँ खेलिरहेको होइन। अनि मेरो सिवान छोरा चाहिँ यहाँ खेल्दैछ। अनि ऊ यहाँ एउटा चाहिँ टिकटक भिडियो बनाउँदैछ यिनीहरू चाहिँ। आम्मा नि मेरो फोन त दह्रो फुटेछ साथीहरू। यहाँ त अलिकति खै के कस्तो पो देखिरहेछ, मेरो छोराले झारिदियो क्या मेरो मोबाइल साथीहरू। ल अब चाहिँ हाम्रो चाहिँ यहाँ खै यहाँ कस्तो मुनि ब्लर आइरहेछ है मिङ्सु होइन यहाँ
अँ,
अलिक सिधै
नि
तलतिर।
ऊ यो क्यामेराले गर्दा फुट्यो नि त मोबाइल त।
ए झारेछ।
You have money baby?
Photo खिच्दैन तिनीहरूले, खिच्नै खाँदैन।
यहाँ चाहिँ फोटो खिच्ने हाम्रो पिकनिक पार्टीमा यतिजना ग्याङ चाहिँ छौँ, 8जना आएका छौँ हामी।
उभिने ल बोक्छौ रे अब अप्सनले चाहिँ बोक्न सक्छ र नि। ल यता हेर,
माथि।
उयो आँखै छ
सिगान आउँछ होला।
त्यसरी बोक्ने ठिक छ।
यति 4जना माइती एकजना चेली आएको छ है यहाँ चाहिँ।
एकछिन
एक्लो हुन गइराखेको छ।
ए यता हेर्न,
हाम्रो हाँगाले चाहिँ यो रुखले चाहिँ यस्तो धेरै काम गरेको छ नि साथीहरू आज होइन।
यहाँ हाम्रो चाहिँ फोटोसुट चलिरहेछ।
म नि खिच्छु ल यिनीहरूसँग पनि।
ल अप्सनसँग खिच भयो।
ल